तपाईहरू आराम हुनुहुन्छ? हामी आज परमेश्वरको आराधना गर्दै आइरहेका छौँ यो समयसम्म। अनि फेरि हामी वचन सुन्नेमा समयमा आएका छौँ। अनि परमेश्वरको वचनबाट हामीले सुन्नेछौँ अनि हामीले परमेश्वरको आराधना गर्नेछौँ वचनबाट। हुन्छ, हामीले अङ्ग्रेजी महिनाको सुरुवातीबाटै मण्डलीमा सुनेको वचनहरू केही याद गर्न दिलाउन चाहन्छु। मण्डलीमा कस्तो प्रकारको वचनले काम गरिरहेको छ र मण्डलीमा परमेश्वरको वचन के आइरहेको छ भन्ने कुरा स्मरण गराउन चाहन्छु कि मण्डलीको यो वर्षको अङ्ग्रेजी महिनाको सुरुवातसँगै परमेश्वरको मण्डली चाहिँ के हो भन्ने विषयमा प्रवचन आएको थियो। त्यसपछि यो हाम्रो योजना थिएन, मैले तपाईहरूलाई बुझाउन चाहेको, भन्न चाहेको चाहिँ मण्डलीमा परमेश्वरले कसरी आफ्नो वचन ल्याउनुहुन्छ। अनि त्यसपछि मण्डली के हो भन्ने विषयमा आएपछि हामीले पवित्र आत्माको शक्तिको विषयमा सुनेका थियौँ। अनि पवित्र आत्मा परमेश्वरलाई मण्डली चलाउनलाई कसरी दिनुहुन्छ अनि मण्डली चाहिँ हामी हौँ भन्ने विषयमा थियौँ। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामीले मण्डलीको सेवामा कसरी काम गर्नुपर्ने, अर्थात् मण्डलीले चाहिँ कसरी आफ्नो भार उठाउनु पर्ने, ती कुराहरू हामीले हेर्दै र बुझ्दै आएका थियौँ। गत हप्ता पनि हामीले विशेष गरेर चाहिँ पवित्र आत्माले हामीलाई चाहिँ कसरी सहायता गर्नुहुन्छ, पवित्र आत्मा के हो भन्ने विषयमै हामीले हेर्दै थियौँ। अनि नयाँ वर्षको एउटा त्यो कार्यक्रममा मलाई एउटा प्रतिज्ञाको वचन आएको थियो। यसले मलाई ठुलो उत्साह उत्प्रेरणा दिएको छ अनि म सधैँ त्यो कुरालाई चाहिँ स्मरण गर्दछु। यो थियो, म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नुपर्ने सो तँलाई सिकाउनेछु, म तँलाई परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु। भजन सङ्ग्रह 32:8 यो कुरा एउटा प्रतिज्ञाको रूपमा चाहिँ परमेश्वरलाई मलाई दिनुभएको थियो। यो एउटा सानो लिस्टमा आएको थियो अनि मलाई यसले चाहिँ मेरो सेवाकाईमा ठुलो उत्साह आएको छ। अनि यो चाहिँ सबै मण्डली प्रियजनहरूमा आउनुपर्ने उत्साह हो। अनि परमेश्वरले हामीलाई डोर्याउँदै आउनुभएको छ। आजको वचनतर्फ मैले तपाईहरूलाई लगे यति भनेपछि, अनि आज मैले बोल्नुपर्ने विषय चाहिँ विश्वासीहरूको जीवनको अर्थ र उद्देश्यको विषयमा म बोल्नेछु। अनि विश्वासीहरूको जीवनको अर्थ र उद्देश्य के हुनुपर्छ यस विषयमा हामीले हेर्नेछौँ। अनि दुईवटा महत्त्वपूर्ण कुराहरू, अनि परमेश्वरले हामीलाई हाम्रो जीवनको उद्देश्य कस्तो राख्नु भएको छ र परमेश्वरको योजना चाहिँ हाम्रो जीवनमा के छ, यो दुईवटा कुराहरू बुझ्न सकियो भने चाहिँ हामीले हाम्रो जीवनको अर्थ र उद्देश्य थाहा पाउँछौँ। अनि जीवनको अर्थ र उद्देश्य चाहिँ एउटा अपूर्ण अर्थ र अपूर्ण परिभाषा संसारमा हुन्छ, किनभने हामीले प्रत्येकले गर्न खोज्ने कुरा चाहिँ जीवनको अर्थ पुरा गर्ने नै अभ्यास हो। मानिसहरूले जे क्रियाकलापहरू गर्दछन्, मानिसहरूले जे खोज्दछन्, तिनीहरूले सबैले, हामी सबैले, मानिसले 8 अरब मानिसहरूले गर्ने अभ्यास चाहिँ जीवनको अर्थ पुरा गर्ने विषयसँग सम्बन्धित छ। संसारको अर्थ र उद्देश्य र क्रिस्चियन अर्थात् बाइबलीय अर्थात् आत्मिक जीवनको अर्थ र उद्देश्यको विषयमा आज म तपाईहरूलाई भन्न गइरहेको छु। अनि यो जीवनको एउटा यात्रामा यो वचन चाहिँ मैले पहिला पनि यो मण्डलीमा बोलिसकेको थिएँ। अनि यो स्प्रिङ टाइम आउँदा चाहिँ मैले प्रायः जसो यो वचन सम्झना गरेको चाहिँ यो स्प्रिङ टाइममा नै मैले ट्रेकिङमा पाएको एउटा आशिषको वचन हो। अनि यो चाहिँ मेरो जीवनको टर्निङ पोइन्टमा आएको एउटा शक्तिशाली वचनको रूपमा आएको हुनाले आज फेरि मण्डलीमा मैले यो मेरो अनुभव र यो मेरो परमेश्वरबाट आएको जुन प्रवचन दृष्टिलाई चाहिँ मैले तपाईँहरूको बिचमा बाँड्दैछु।